नमस्ते। केही समय यता रिभर टेन्ट टुरिज्म निकै लोकप्रिय हुँदै गइरहेको छ। विशेष गरी प्रकृतिको नजिकमा अनि शान्त वातावरणमा बस्न चाहनेहरूको निम्ति यो आकर्षण बढ्दै गइरहेको हो। रोङ्गोमा पनि अहिले यो टेन्ट टुरिज्म निकै फस्टाउँदै आइरहेको छ। होमस्टेपछि यो साहसिक पर्यटनको रूपमा पर्यटकहरू नदी किनारमा आएर परिवारसँग अथवा साथीभाइहरू बस्न रुचाउने गरेका छन्। रोङ्गोमा पनि केही समूहहरूले केही वर्ष यता सञ्चालनमा ल्याइरहेका छन्, जहाँ विभिन्न ठाउँहरूबाट पर्यटकहरू आउने गरेका छन्। यो टेन्ट टुरिज्म यहाँ कसरी चलिरहेको छ, कस्तो छ यहाँको दृश्य भनेर यो आजको रिपोर्टमा तपाईँहरूलाई म देखाउँदैछु। रोङ्गोमा टेन्ट टुरिज्म कसरी सञ्चालन भइरहेको छ त्यो देखाउँदैछु। यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखाउँदैछु। अहिले म यहाँ आइपुगेको छु Nature Nest and Adventure River Camp रोङ्गोमा। यस्ता दुई चारवटा समूह छ जसले यो टेन्ट टुरिज्मलाई केही वर्ष यता राम्ररी विकसित गर्दै आइरहेछ। हामी यो टेन्टहरू कसरी सञ्चालन भइरहेको छ, यसमा कस्ता पर्यटकहरूले यो रोज्ने गरेका छन्, यसको बुकिङ कसरी हुन्छ अनि यहाँबाट स्थानीयहरूले कसरी रोजगारहरू पाइरहेका छन् अनि यसको भविष्यमा सम्भावनाहरू पनि कस्तो छ, त्योबारे यो छोटो रिपोर्ट पनि प्रस्तुत गर्दैछौँ। यहाँको दृश्यहरू पनि देखाउँदैछौँ। नजिकमा खोला छ, झोलुङ खोला छ अनि त्यो झोलुङ खोला सँगसँगै त्यसको नजिकमा अलिकति जोखिम पनि कम्ती छ। खोलादेखि अलिकति टाढामा यहाँ क्याम्पहरू लगाइएको छ। त्यो क्याम्पहरूमा कस्तो छ, टुरिस्टहरू कस्तो छ, यहाँका सञ्चालकहरूसित हामी सोध्दैछौँ। यहाँ टेन्ट हामी देखिरहेका छौँ। यहाँ राम्रोसँगले आउनुहोस् न। तपाईँ यो चलाउनुहुन्छ, यहाँको इन्चार्ज हुनुहुन्छ होइन?
हजुर।
कस्तो छ, कतिवटा छ तपाईँहरूको टेन्टहरू?
अहिले फिलहालमा चाहिँ हाम्रो 10वटा चाहिँ छ टेन्ट।
10वटा छ। टुरिस्टहरू कस्तो छ, कति सालदेखि यो गर्नुभएको छ, अहिलेसम्मको अनुभव कस्तो छ त्यो भनिदिनुहोस् न।
अनि यो त हामीले भर्खरै इस्टाब्लिस गरेको 2 महिना जस्तो भयो। 2 महिनामा टुरिस्टहरू आउनु जानु त गर्दैछ अहिले।
टुरिस्टहरूले मन पराउँदो रहेछ?
मन त अति नै परायो। अब यो चाहिँ एउटा हरियालीको बिचमा भएकोले गर्दा, त्यही माथि रिभरको साइडमा छ, उहाँहरूलाई चाहिएको एउटा हरियाली र रिभर चाहिएकोले गर्दा एकदम मन पराउनु भयो।
यसमा आउनु चाह्यो भने बुकिङहरू कसरी हुन्छ अनि एकजना टुरिस्टको कसरी छ, प्याकेजमा के के दिनुहुन्छ?
हाम्रो चाहिँ अहिले अनलाइन पनि बुकिङ गर्न सकिन्छ र प्लस हामीलाई एजेन्ट थ्रुबाट पनि बुकिङ गर्न सकिन्छ। र हाम्रो यहाँ चाहिँ बिहानको टी छ 6-7 बजीतिर, 9 बजीदेखि 8 बजीदेखि 9 बजीसम्म ब्रेकफास्टहरू छ। त्यस पछाडि डिनर छ। डिनरपछि 4 बजी टी स्न्याकहरू भइहाल्छ र बेलुका चाहिँ अब लन्चहरू छ र जसरी होमस्टेले प्रोभाइड गर्छ त्यही हिसाबकै छ।
ठिक छ। अब आगामी दिनमा यो अझै बढाएर जाने, फस्टाएर जाने सम्भावनाहरू छ कि छैन, के देख्नुहुन्छ तपाईँहरू?
सम्भावना त अब हामीलाई बाहिरबाट अलिक टेन्टको अझै अलिक बढाउनु पर्ने अवस्था चाहिँ देखिएको छ। अब 50-60 जना जस्तोले अब बुकिङहरू माग्दैछ। त्यसले गर्दा हामीलाई अब 30वटादेखि 40वटा टेन्टको चाहिँ आवश्यकता छ।
रिभर साइड विन्टर क्याम्प जो चलिरहेको छ त्यो चलाउने मौसम राई हामीसित हुनुहुन्छ। यो कहिलेदेखि चलाउनु भएको अनि अहिलेसम्मको यात्राको अनुभव भन्नुहोस् न।
यो रोङ्गो रिभर साइड विन्टर क्याम्प चाहिँ हाम्रो विन्टर क्याम्पको नाम हो। हाम्रो चाहिँ अब सञ्चालन एक वर्ष अगाडिबाट भएको हो। लगभग अब टुरिस्टहरू यहाँनिर आएर सेटिस्फाई नै भइरहेछ। टुरिस्टहरू आएर टेन्टमा यहाँनिर बसेर उनीहरूले इन्जोयमेन्ट, राति इन्जोयमेन्ट गरेर तिनीहरू खुसी नै छ। मेरो आफ्नो टेन्ट अहिले मैले फिलहाल यहाँ 6वटा राखेको छु।
यो टुरिज्ममा थप आकर्षणको रूपमा, साहसिक पर्यटनको रूपमा यो टेन्ट टुरिज्म जुन छ यो फस्टाउँदै आइरहेको छ। अनि यहाँ शान्त वातावरण भएकोले प्रकृतिसित नजिक हुन चाहने पर्यटकहरू जो पनि आउन चाहन्छन् उनीहरूले अनलाइन थ्रु अथवा टेलिफोनिक मार्फत पनि यहाँ सम्पर्क गरेर आउन सक्ने कुरो हामीले थाहा पायौँ। आगामी दिनमा पनि प्रशासनिक पक्षबाट अथवा स्थानीयहरूले पनि यसलाई अझ बढाएर लान सके यसमा सम्भावना प्रशस्त रहेको पनि हामीले देख्यौँ, जसको माध्यमबाट स्थानीय युवाहरूले रोजगारको अवसर पनि पाइरहेछ भने यसले क्षेत्रकै अर्थतन्त्रमा पनि टेवा पुर्याउँदै आइरहेको छ।